साथीहरू नमस्कार। आज चाहिँ मैले यो वेस्ट कम्पोस्टको यो चाहिँ बिनबाट चाहिँ मल निकालेको हैन। यो हामीले चाहिँ किचन वेस्टबाट बनेको यो मलहरू हो। यसमा चाहिँ 30-35 केजी चाहिँ नै लगभग आएको छ होला यो है। अनि यो चाहिँ नि अब मैले गडेउलाबाट बनाएको हो, गडेउला मल, भर्मी कम्पोस्ट भनिन्छ है। अलिकति चिसो चिसो छ, माथि माथि चाहिँ ओभानो थियो, अलिक तल तल अलिक ओसिलो धेरै रहेछ। तै अब यसलाई एक दुई दिन यसरी फिजाएपछि गडेउला तल जान्छ होइन। मैले यसरी यसरी ओछ्याएर यसलाई यसो गरेको छु। अनि मैले गडेउला अब यहाँबाट निकालेको गडेउला फेरि राख्नुको लागि चाहिँ मैले फेरि यही कम्पोस्ट बिनलाई चाहिँ नि युज गरेको छु। यही कम्पोस्ट बिनबाट मैले निकालेको हो। अब यहाँ तल चाहिँ मैले गडेउलाको बेड तयार गरिसकेको छु। यो चाहिँ नि कार्टुनको, पुरानो कार्टुनको पेपरहरूलाई र अन्डाको यो क्यारेटलाई चाहिँ मैले भिजाएर, पानीमा भिजाएर यसरी टुक्रा टुक्रा गरेर यसरी ओछ्याएको छु। अब यसमाथि चाहिँ मैले यहाँ मेरो अम्बाको पात छ सुकेको, यस्तै सुकेको पात चाहिँ मेरो एभोकाडोको पनि छ। अब यस्तै मिसाउँदै म राख्छु। यो अम्बाको पातलाई अब राख्छु होइन। त्यस पछाडि चाहिँ ग्रिन जुन किचनबाट निस्केको चाहिँ नि मैले यो जति पनि उहरू छ ग्रिनहरू होइन, मेरो किचनको उहरूबाट निस्केको यसरी मैले थुपारिरहेको छु। यो आधा कुहिसकेको अवस्थामा छ। अनि यसलाई राखे पछाडि मैले यस्तै ग्रिनहरू बारीबाट निस्केको यो गोदावरीको मैले टुप्पो काटेको थिएँ, ओइलाएर राखेको यो होइन। यसलाई पनि मसिनो मसिनो बनाउँछु र म यसलाई मिसाएर ग्रिन र ब्राउनको मिक्समा म यसरी राख्छु र कम्पोस्ट तयार गर्छु। हेर्नुहोस् त यस्तो राम्रो, यो चाहिँ नि ब्ल्याक गोल्ड भन्दाखेरि केही कमी छैन होइन त। यो चाहिँ नि ब्ल्याक गोल्ड। अब यो भर्मी कम्पोस्ट चाहिँ नि अति राम्रो हुन्छ। यो हामीले गाईको गोबर भन्दाखेरि पनि यसको चाहिँ दुई गुणा मैले चाहिँ प्रतिफल पाएँ होइन। यसको राम्रो रहेछ क्या यो, यसको रिजल्ट चाहिँ नि। किन भन्दाखेरि यसमा चाहिँ नि हामीले तरकारी, सब्जी, फलफुलहरूको बोक्राहरू युज गरेको हुन्छ, जुनमा चाहिँ नि अत्याधिक न्युट्रिसन निहित हुन्छ। त्यसले गर्दाखेरि अनि अर्को प्लस चाहिँ नि गडेउलाले फेरि जुन निकाल्छ यो कम्पोस्ट बनाउँछ, त्यसमा पनि उसको फेरि आफ्नो के के तत्त्वहरू चाहिँ नि यसमा बेसी हुने हुँदाखेरि, जस्तो पोटासियम, क्याल्सियमको मात्राहरू राम्रो हुने हुँदाखेरि चाहिँ भर्मी कम्पोस्ट अति नै राम्रो हुँदो रहेछ। यसमा नाइट्रोजन, पोटासियम, फस्फोरस लगायत अरू उहरू पनि राम्रै आउँछ। त्यसैले म चाहिँ नि घरको वेस्टलाई चाहिँ नि कति पनि खेर फाल्दिनँ होइन, यसरी चाहिँ नि यसमा बनाउँछु। साथीहरू तपाईँहरूले पनि यसरी बनाउनु भयो होला है। अब यस्तो बनाउँदै गरेको भिडियोहरू तयार गरेर चाहिँ नि हामीलाई देखाउनु होला। म यहाँ चाहिँ नि अब कम्पोस्टको लागि चाहिँ नि म तयार गर्दैछु। यो यसलाई ब्राउन, ग्रिन होइन, अनि यो चाहिँ नि आधा गलेको, त्यसपछिबाट फेरि यो गडेउलालाई मिलाएर म फेरि गडेउले मल तयार गर्दैछु है। मैले यो अस्ति निकालेर छुट्याएको यो भर्मी कम्पोस्टबाट चाहिँ गडेउला यसरी छुट्याउनलाई यसरी राखेको थिएँ। अब हेर्नुहोस् है, यसबाट कति गडेउला निस्किन्छ भन्ने कुरा चाहिँ यसरी मुनि मुनि बसेको हुन्छ कि गडेउलाहरू। उज्यालो राखेपछि उज्यालो मन पराउँदैन रहेछ र भित्रभित्र गएर लुकेर बस्छ। यिनीहरूले यहाँ देखिँदैछ होइन। अब यहाँ मैले अलिक धेरै गडेउला छुट्याउन खोजिरहेको छु कि, अनि यो चाहिँ फेरि नयाँ कम्पोस्ट बिनमा म राख्नेको लागि छुट्याउन गइरहेको छु। हेरौँ है त गडेउला कति निस्किन्छ। छुट्याउँदै जाने होइन। यहाँ हेर्नुहोस् न, गडेउला त यसरी पो निस्किन्छ त। भित्रभित्र एकैचोटि कोटाउनु भयो भने चाहिँ धेरै निस्किन्छ होइन। हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, गडेउलाको यस्तो हुन्छ। यो चाहिँ सबै फोहोर खानालाई भित्रभित्र लुक्छ। यिनीहरूलाई उज्यालो मन पर्दैन, अलि भित्रभित्र गएर बस्छ कि। अनि यिनीहरूलाई अनि छुटाउनलाई चाहिँ यसरी नै भर्मी कम्पोस्ट बनाएको चाहिँ नि निकाल्ने, अनि उज्यालोमा यसरी राखिदिए पछाडि भित्रभित्र जान्छ। अनि माथि माथिको चाहिँ नि हामीले यसरी सर्ट आउट गरेर यो चाहिँ यहाँ यसरी निकाल्दैछु। अस्ति मैले 2 कार्टुन निकालिसकेँ। अब यो चाहिँ अब यो यति यस्तो नकुहिएको अलिकति केही कडा भागहरू चाहिँ अलिक फेरि अर्को लटमा खान्छ फेरि यिनीहरूले। त्यो नयाँ मललाई चाहिँ ठ्याक्कै छोपेर यो राखिदिनुपर्छ। उनीहरूले आफ्नो घर जस्तो मान्छ र यो मजाले खान्छ। फेरि अब हेर्नुहोस् ल कति छ गडेउला भन्ने कुरा म यसरी तानेर एकचोटि देखाउनु पर्यो। हेर्नुहोस् त यहाँ मुठा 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 यसरी आउँछ कि गडेउलाहरू यसरी बस्या छ। यही हो, यिनीहरू नै हो फोहोर खाने र हामीलाई मल बनाइदिने। यो चाहिँ नि बेतलबी खेतालाहरू हो हाम्रो घरको फोहोर घरैमा मोहर बनाउने चाहिँ नि ज्याला यो कामदारहरू यिनीहरूले नि हामीलाई अरू केही गर्दैन। यिनीहरू एकदम शान्त प्रिय अनि हामीलाई केही अरू त्यस्तो हानि नोक्सानी केही गर्दैन। यो जीवले चाहिँ, यो गडेउलाले मात्र यिनीहरूले के गर्छ भन्दाखेरि यिनीहरूले फोहोर खाने अनि कुहाउने, मल बनाउने, माटो बनाउने काम चाहिँ यिनीहरूले गर्छ। अब यो चाहिँ म कम्प्लिटली सबै म खनाउँछु होला, किनभने यसमा अब यो मल छानेर साध्यै छैन। मैले एक किसिमले गडेउला छुट्याइसकेको हो। हेर्नुहोस् त यहाँ ल कति निस्किँदैछ। यो गडेउलाहरूको चाहिँ नि साइज चाहिँ नि कस्तो हुन्छ भने सानो सानो हुन्छ, रातो रातो। अनि यो अर्को माटोमा पाउने जस्तो ठुल्ठुलो मोटो मोटो त्यस्तोहरू हुँदैन।
यो सानसानो रातो गडेउलाहरू चाहिँ अस्ट्रेलियन गडेउला, एसेनिया फटिडा भन्छ। यिनीहरू चाहिँ अस्ट्रेलियन गडेउलाहरू हो।
यिनीहरूले चाहिँ फोहोर खाने, मल बनाउने यिनीहरूको काम। ल जाऊ त उता। अब अर्को पनि यहाँ फेरि हेरौँ। यसरी पल्टाउनु पर्छ, यसरी हुन्छ, यसरी बस। तरकारीहरू फलाउने उत्पादन गर्नाले चाहिँ माथिबाट ओढ आफै खाना खान भित्रभित्र पस्छ।
र यो खाँदै बस्छ। मैले यहाँ चाहिँ काँचो मलहरू अलिकति केही दिन कुहिसकेको त्यस्तो गलेकोहरू राखेको छु। यसलाई यसरी गरिदिने। अब माथिबाट म चाहिँ फेरि अलिकति ग्रिनहरू मेरो पुरानो यसरी कम्पोस्ट बिनमा मैले थुपारिराखेको छु, यिनीहरूलाई म राखिदिन्छु। केही त मैले यहाँ सुकाइ पनि राखेको छु, यिनीहरू राखिदिन्छु। यिनीहरू मस्त यही खाँदै बस्छ। र अब फेरि 2-4 महिनामा फेरि यो कम्पोस्ट फेरि तयार हुन्छ। यो यत्रो कम्पोस्ट बिनमा गर्मी छ, चाँडै यिनीहरू बढ्छ पनि र बनाउँछ पनि। ल धन्यवाद। अहिलेसम्म यसरी घरको फोहोरलाई चाहिँ नि घरैमा यसरी कुहाएर अब कालो हिरा उत्पादन गर्नुहोला साथीहरू। धन्यवाद।
कम्पोस्ट बिनको पिँधमा भर्मी वास थाप्नको लागि भाँडो राख्नुहोला ताकि झोलमल खेर नजाओस् हैन। र फोहोरलाई माथिबाट माटोले पुरानो जुट बोरा अथवा कपडा वा गत्ता कागजले छोपेर ढक्कन लगाइदिनु होला। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद। ल घरको फोहोरलाई घरैमा मोहर बनाउन यहाँहरू पनि तम्सिनु होला। धन्यवाद।